दर्शकहरू नमस्ते। कार्यक्रम खिचडी लिएर म तपाईहरुको माझमा फेरि उपस्थित भइसकेको छु। कार्यक्रम खिचडीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। कहिले चर्चित चर्चित कलाकारहरू पर्नुहुन्छ, कहिले अभिनेताहरू पर्नुहुन्छ र कहिले नेताहरू पर्नुहुन्छ, कहिले वयोवृद्ध समाजमा रहेका वयोवृद्धहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ र कहिले एउटा सफलताको शिखरमा चुम्न सफल हुनुभएका, जसले आफ्नो यही देशमा नै केही मेहनत गरेर यही माटोमा यही हाम्रो देशमा एउटा चाहिँ पसिना बगाएर आफ्नो सफलता प्राप्त गर्नुभएका व्यक्तित्वसँग पनि हामीले कुराकानी गर्ने गर्छौँ। र त्यसै गरी हामीले श्रीमान श्रीमतीको सम्बन्धको बारेमा पनि हामीले कुराकानी गर्ने गर्छौँ। उहाँहरूको सम्बन्ध, उहाँहरूको विवाह कसरी भयो, उहाँहरूको जीवनीको बारेमा पनि कुराकानी गर्ने गर्छौँ। र हामीले तर आज हाम्रो बिचमा हुनुहुन्छ लोक गायिका डिला बस्याल, हाम्रै गाउँ अथवा दाङ जिल्ला, हाम्रै छोरी नातिनी, तपाईँकै भान्जी जे भन्दा पनि हुन्छ तपाईँहरूले, गायिका डिला बस्याल हाम्रो बिचमा हुनुहुन्छ। उहाँले आज हाम्रो बिचमा धेरै गीतहरू पनि गाउनुहुनेछ र उहाँ कसरी यस क्षेत्रमा प्रवेश गर्नुभयो, यस कलाकार क्षेत्रमा कसरी प्रवेश गर्नुभयो भन्ने कुरा तपाईँहरूको माझमा आज हामीले प्रस्तुत गर्नेछौँ। सर्वप्रथम गायिका डिला बस्याललाई स्वागत गर्न चाहन्छु। नमस्ते। यति बेला जसले राप्ती दर्पण च्यानल हेरेर बसिराख्नु भएको छ हजुर सम्पूर्णलाई म हजुरकै छोरी चेली लोकदोहोरी गायिका डिला बस्यालको तर्फबाट शिर निहुर्याएर नमस्ते। सन्चै हुनुहुन्छ? एकदम सन्चै। तिज कस्तो भयो? तिज एकदमै रमाइलो भयो। नाच्नुभयो, गीत गाउनुभयो है? नाच्न पर्यो, गाउन पनि पर्यो। अब यो क्षेत्रमा लागिसकेपछि हजुर। नाच्ने दिने गाउने दिने अब एक त अब विशेष गरी तिज त महिला दिदीबहिनीहरूको, अथवा तपाईँ त झन् कलाकार, त्यसमा तपाईँको अब गीत गाउने अनि नाच्न पनि होइन, एकदम। हजुर नाच्न पनि हजुर, नाच्नुहुन्छ? नाच्न परिहाल्यो नै हल्का फुल्का। हजुर। अनि के छ अहिले गीतहरू अब कतिको व्यस्त हुनुहुन्छ आजभोलि? ठिकै छ। यो पछिल्लो समयमा आएर तिजको माहौल पनि थियो अत्यन्तै। आज अन्तिम दिन भनौँ, राम्रै भयो, राम्रैसँग दिनहरू बित्यो, रमाइलो भयो। रमाइलो भयो तिज तिज, जे होस् राम्रैसँग गयो। राम्रै भयो। हजुर हजुर, आफ्नै अब जन्मठाउँ दाङमै आउनुभयो होइन, एकदम। हजुर हजुर तिज अब बुवा आमासँग सबैसँग रमाइलो गरेर हजुर हजुर, एकदम मनाउनु भयो। हजुर। कति बहिनी हुनुहुन्छ तपाईँहरू? हामी चाहिँ दिदीबहिनी, हजुर, दिदीबहिनी दुई बहिनी छौँ हामी। दुई बहिनी हुनुहुन्छ। तपाईँ हजुर, कुन चाहिँ? म कान्छी। कान्छी चाहिँ। हजुर, अनि दाइ भाइहरू? दाइ भाइहरू हुनुहुन्छ, तिनवटा दाइ दुईवटा भाइ हुनुहुन्छ। ए हजुर, एकदमै राम्रो हजुर परिवार। अब हामीले तपाईँसँग आज कुराकानी धेरै नै गर्नेछौँ। हजुर, एकदम आज अब दर्शकहरूले अब डिला बस्यालको स्वरमा कति बेला गीत सुन्ने भनेर अब उहाँहरू हातेर बसिरहनु भएको छ होइन, एकदम। त्यस कारणले हामीले पहिलो गीतबाट सुरु गर्न चाहन्छौँ। हजुरले एउटा गीत गाइदिनुहोस्। मेरो पहिलो गीत थियो 2069-70 सालमा म तिजको गीतबाटै मेरो साङ्गीतिक क्षेत्र सुरु भयो र विशेष मेरो तिजको गीत नै थियो सुरुमा। म त्यही गीत गुनगुनाउन चाहन्छु। त्यही गीतको सुरुवातले नै म आज यहाँसम्म हजुरको सामुसम्म पुगेको छु। हजुर, हे यो तिजमा व्रतानी बसिन्छ, माया जालमा बसे फसिन्छ। हे यो तिजमा व्रतानी बसिन्छ, माया जालमा बसे फसिन्छ। हातमा चुरा मनभरि कुरा, मनका इच्छा हुने भए पुरा। हातमा बाली हाम्रै हो पाले, नाचौँ नाचौँ बजाएर ताली। हे नाचौँ नाचौँ बजाएर ताली। धन्यवाद। अत्यन्तै मिठो स्वर, साँच्चै नै हाम्रो दर्शकहरूले धेरै राम्रो मान्नुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। साँच्चै अब एउटा अत्यन्तै मिठो गीत, तपाईँले तिजको गीत नै रेकर्ड गर्नुभयो पहिला? हजुर, मेरो सुरुको एल्बम नै मेरो तिजको गीत नै थियो। तिजको गीत हो। हजुर हजुर, अलिकति हामी सुरुकै क्वेसनबाट जान चाहन्छौँ है त, धन्यवाद। तपाईँ यस क्षेत्रमा कसरी प्रवेश गर्नुभयो? यस क्षेत्रमा म सानैदेखि अत्यन्तै यो गीत सङ्गीत भनेपछि म अत्यन्तै गुनगुनाउने मान्छे अनि अत्यन्तै रमाइलो गर्ने मान्छे। सानो छँदा म भागी भागी गाउन जाने, नाच्न जाने है, घरमा बुवा आमालाई छलेर पनि त्यस्तो त्यस्तो हुन्थ्यो। अनि म सानैदेखि अत्यन्तै मेरो रुचि चाहना पहिल्यैदेखि नै थियो। तर पनि अब त्यही त हो नि, कसैको अलिकति साथ सपोर्ट नपाउँदा, अलिकति आफूले नजान्दा नबुझ्दासम्म म अत्यन्तै पछि थिएँ। त्यसपछि हुँदा हुँदै पनि अब 2070 सालमा एउटा सानो अब कार्यक्रम नै भनौँ, हजुर हाम्रै गाउँमा बिजोरी उता माथि छिलकोट भन्ने ठाउँमा, मेरो घर नजिकै, मेरो छिमेकी पनि, म त्यही ठाउँकै बासिन्दा पनि,
त्यही गाउँमा महोत्सव हुँदाखेरि म अत्यन्तै गाउने मान्छे, अनि सबैजनाले भन्नुभयो म त्यो महोत्सवमा अब अहिलेसम्म त्यति बेलासम्म भनौँ न त्यो उमेरसम्म म कमसेकम नै अब 18-19 वर्षको, अब त 15-16 वर्ष लाग्यो कि सबै साङ्गीतिक क्षेत्रमा खुट्टा टेकिहाल्ने, पाइला टेकिहाल्ने सबैजना हुनुहुन्छ। तर पनि हजुरले सानैदेखि नै गाउनुभयो? सानैदेखि अत्यन्तै गाउँथेँ, तर पनि म गाउँथेँ पनि, तर गाउँदै घरमै बस्ने यताउता होइन, तर पनि यो प्रोग्राममा यसरी जानुपर्छ, यसरी गीत रेकर्ड गर्नुपर्छ, यो ठाउँमा जाँदा यस्तो हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। तर पनि अब आफूमा हुँदा रहर अनि इच्छा चाहना हुँदा हुँदै पनि अलिकति यही पछि थिएँ होला, तर त्यो ठाउँमा आफूभित्र इच्छा चाहना हुँदा हुँदै पनि हुँदा पनि अब विभिन्न समस्याहरू होइन समस्या विविध कारणले म पछि नै थिएँ। तर 17 सालमा त्यो प्रोग्राममा गइसकेपछि पछि सबैको हौसला पाएँ, कतिपय मान्छेले चिन्ने मौका पनि चिन्नुभयो। पाएँ मैले। अनि सबैजनाले भन्नुभयो राम्रो छ, अनि तपाईँ यति राम्रो गाउने मान्छे, यस्तो एक्टिभ मान्छे पनि किन पछि पर्नुभयो भने सबैको हौसला पाएपछि मैले 2070 सालमा हाम्रै दाङकै नारायणपुर दाईसँग मैले तिजको गीत रेकर्ड गरेँ। ए त्यसको गीत राम्रै भयो, पहिले सुरुमै रेकर्ड गरेको थिएँ, तर अब देश विदेश अन्य ठाउँमा चिनिन सफल नभए तापनि आफ्नो गाउँ छिमेकी, गाउँटोल, दाङ बिस्तारै अब जिल्लामा चिनिने हो होइन। हजुर हजुर अब सुरुमा तपाईँले आफ्नो गाउँघरमा चिन्नुभयो, त्यसपछि चिन्नुभयो, हजुर जिल्लामा चिन्नुभयो, चिन्नुभयो, त्यसपछि अब अञ्चलमा चिन्नुभयो, त्यसपछि अहिले राष्ट्रिय स्तरको कलाकार बन्नु भएको छ। ठिकै छ हजुर के छ तपाईँ त्यति बेला भागी भागी अब गीत गाउन गयो हजुर। भन्नुभयो होइन, तपाईँ त्यस्तो गर्दाखेरि घर परिवार बुवा आमाबाट कतिको सपोर्ट पाउनुभयो? पहिला पहिला भन्नुहुन्थ्यो, तर त्यस्तो दबाब चाहिँ हुनुहुन्न थियो, तर पनि एक बेलाको डर हुन्छ बाल्यकालमा बुवा आमाको है। अब नाच्न गाउन छोरी मान्छे त्यति धेरै जान हुँदैन, गए पनि जान जाऊ छोरी होइन, अब अन्य अब यस्तो कुरा नराम्रो अन्य कुराहरू सुन्न नपरोस्, हाम्रो समाजै त्यस्तै छ अलिकति एकदम समाजै होइन, छोरी त्यस्तै, चेलीबेटीलाई। अब छोरी चेलीको जात अब थाहा छ तिमीहरूलाई पनि राम्रोसँग गर भन्ने खालको गर्नुहुन्थ्यो। तर म भागी भागी नाच हेर्न जान्थेँ, गाउन जान्थेँ। अब जाने क्रममा अब राम्रै भयो त्यो बेलामा। अहिले तपाईँ भागी भागी चाहिँ एकदम जानै चाहिँ जाऊ भन्नुहुन्थ्यो, तर नराम्रो त्यस्तो केही पनि भन्नु भएन। सपोर्ट चाहिँ त्यो बेला पनि अब त्यस्तो दबाब त केही नै थिएन, तर जान चाहिँ जाऊ, राम्रो गर होइन, राम्रो गर्नुपर्छ भन्ने थियो। अहिलेसम्म पनि छ, राम्रो छ, सपोर्ट छ। अहिलेसम्म अब सपोर्ट पाइरहनु भएको छ। हजुर सुरुमा तपाईँलाई केही अवरोधहरू आए पनि अहिले अब हजुर हजुर घर परिवार एकदम सबैको साथ सहयोगले आज यहाँसम्म आउनु भएको छ, एकदम धेरै दर्शक र श्रोताको मन जित्नु भएको छ। हजुर। र अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नुभयो? मेरो चाहिँ गीतहरू भिडियो अडियो सबै गरेर चाहिँ 3 दर्जन जति पुगिसक्यो होला। 3 दर्जन जति हजुर हजुर। पुगिसक्यो है। अत्यन्तै अब 3 दर्जन जति गीत गाइसक्नु भएको छ। लोकगीत मात्रै गाउनु भएको छ कि आधुनिक गीतहरू पनि गाउनु भएको छ? आधुनिक गीत चाहिँ छैन, म अहिलेसम्म पहिला पहिला चाहिँ आधुनिक गीत त्यति धेरै सुन्थेन पनि, तर अहिले आएर चाहिँ सुन्नु चाहिँ सुन्छु, तर गाउने प्रयासमा छैन, प्रायः म लोकगीत नै गाउँछु। ए लोकगीत गाउनुभयो। हजुर जस्तै तपाईँ यो क्षेत्रमा लाग्नुभयो होइन, हजुर जस्तै यो क्षेत्रमा लागिसकेपछि अब एउटा बाटो समाउन, जस्तै अब तपाईँलाई हजुर। एउटा अवसर दिने व्यक्ति सम्झँदा पर्दा कसलाई सम्झन चाहनुहुन्छ? म पहिलो प्रथम अब मलाई सपोर्ट दिने हुने मेरो घर परिवार, दोस्रो प्रथममा आएर मेरो साथीभाइहरू सबैको सपोर्ट छ भनौँ। गीत रेकर्ड गर्नलाई अवसर दिनको लागि एकदम कोही एउटा बाटो चाहिन्छ नि। एकदम मेरो साथ म के अरे सुरुमै त एकजना दाइ हुनुहुन्थ्यो, उहाँले नै बहिनी अब हामी चाहिँ यस्तो गर्नुपर्छ, तिमी यति राम्रो गाउने मान्छे भन्नुभयो, त्यहाँसँग गरेँ। त्यसपछि अहिले चाहिँ त्यहाँको गीत चाहिँ छैन, तर पनि त्यसपछि आएर हामी सबै साथीभाइले नै म सपोर्ट एकदमै छ। साथीभाइले हजुर विशेष गरी तपाईँलाई धेरै सहयोग एकदम सही, गर्नुभयो, गीत एकदम रेकर्ड गर्ने एउटा गर्न वातावरण बनाइदिनु भयो। वातावरण। हजुर हामी फेरि पनि एउटा डिला बस्यालको आवाजमा गीत सुन्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोड्छौँ। धन्यवाद। फेरि पनि त्यसको गीत गाउँछु। त्योभन्दा दोस्रो एल्बम थियो मेरो राप्ती तरेर, सबैजनाको मनमुटुमा बस्न सफल भएको, अत्यन्तै सबैजनाले मन पराउनु भएको थियो। हे जान्छौ कि नै कम्मर भाँच्नलाई, मनी कम्ती छैन भो नाच्नलाई, राप्ती तारेर आउन माया गाउन र बजाउन, तुलसीपुरमा भेट हुने गरेर जान्छौ कि नै कम्मर भाँच्नलाई, मनी कम्ती छैन भो नाच्नलाई, राप्ती तारेर आउन माया गाउन र बजाउन, तुलसीपुरमा भेट हुने गरेर आउन माया गाउन र बजाउन, तुलसीपुरमा भेट हुने गरेर। धन्यवाद।
अत्यन्तै मिठो गीत तुलसीपुरमा भेट्यो नि गरेर भेटिने गरेर। साँच्चै अत्यन्तै एउटा मिठो गीत गाउनुभयो। यो गीत कति सालमा रेकर्ड गर्नुभएको थियो? म 71 सालमा त्यो चाहिँ थियो। ए, तिजको गीत 71 सालमा हजुर। यो 71 सालमा रेकर्ड गर्नुभयो। अब तपाईँले जुन सुरु पहिलो गीत रेकर्ड गर्नुभयो नि, हजुर हजुर त्यो रेकर्ड गर्दाको अनुभव हामीलाई सुनाइदिनुहोस् न, एकदम। कस्तो भयो? त्यस्तो मलाई त्यति गाह्रो केही पनि भएन, अनुभव केही पनि भएन। मलाई यति मात्र थियो कि कसरी रेकर्ड गर्ने, म कसरी गाउने है, त्यो गएर स्टुडियोभित्र छिर्दा कहिले न स्टुडियोभित्र कसरी गाउने, स्टुडियोभित्र छिरेर अनि कसरी गाउँछन् होला। अब त्यो बेलामा हामीलाई पनि थाहा थिएन गीत कसरी रेकर्ड हुन्छ। तर त्यो अहिलेको चाहिँ अब अहिले अब जति हरेक चिजहरू अब चाहिँ सबै साथीभाइको सपोर्ट छ अनि हामीले पनि सपोर्ट गर्छौँ सबैजनालाई होइन। जति आफूले चिनेको साथीभाइहरू जाँदा सजिलो वातावरण छ। तर योभन्दा अब 2-4 वर्ष भइसक्यो नि त, 75 भने 17 5 वर्ष त्यही यो वर्षको भन्दा अलिकति अगाडि अत्यन्तै गाह्रो थियो। तर पनि मलाई डर थियो कता कता कसरी जाने, के गर्ने, अब कुन ठाउँमा गएर रेकर्ड गर्ने होइन, कहाँ बस्ने कसो। त्यो बेला म दाङमै बस्थेँ अनि त्यो दाइसँग गयो अनि म चाहिँ उतै दिदीसँगै बस्थेँ। अब बसेँ पनि रेकर्ड गर्दाखेरि अनि डर थियो त्यो बेलामा, म कसरी छिर्ने, कसरी गाउने, म ट्र्याकमा कसरी गाउने, जुन अब अलिकति डर भएपछि आफ्नो एकदम डर भित्र रहेको कला पनि कला एकदम हजुर दब्ने नै भयो होइन, हजुर एकदम त्यस्तो भयो। र अनि ट्र्याकमा कसरी गाउने त भन्ने खालको एउटा डर चाहिँ थियो, त्रास थियो। तर पनि अब त्यो भित्र छिरिसकेपछि सजिलै गाएँ, राम्रै भयो। गाउनुभयो। त्यो गीत बजारमा आइसकेपछि आफन्त साथीभाइ प्रतिक्रिया कस्तो भन्नुभयो? राम्रो भयो। म सुरुमै त्यो गीत गरेको थिएँ, तर पनि म तिजको गीत नै गरेको थिएँ। तर दाङ जिल्लामा आफ्नो छिमेकी साथीभाइबाट राम्रो भयो, राम्रो गाउनु भएको छ, अब यस्तैबाट अगाडि बढ्नुहोस् भन्नुभयो, सबैजनाले सल्लाह सुझाव दिनुभयो। त्यो सल्लाह सुझाव माया प्रेरणाले नै यहाँसम्म पुगेको छु। यहाँसम्म आज आउनुभयो, सबैको माया पाउनुभयो, सल्लाह सुझाव हजुर हजुर गर्दा नै आज यस स्थानसम्म आउनुभएको छ हजुर र अहिले 3 दर्जन गीत रेकर्ड गर्न सफल हुनुभएको छ। हजुर। तपाईँले जुन गीत गाउँदै गर्दा जस्तै पढ्दै हुनुहुन्थ्यो कि अब पढाइलाई निरन्तरता दिनुभएको थियो? पढाइ मेरो ग्याप भइसकेको थियो त्यो बेलामा, ए, ग्याप भइसकेको थियो। के छ यो पढाइलाई के अरे गीत सङ्गीतमा लागिँदाखेरि के छ पढाइलाई अलिकति डिस्टर्ब हुने त्यस्तो भएको भएन? थिएन, त्यो बेलामै मेरो पढाइ ग्याप भइसकेको थियो होइन। अनि पढाइ ग्याप भएको थियो र प्लस म एउटा बिजनेस जस्तो हजुर। सिलाइ पसल खोलेर पनि ए बसिरहेको थिएँ। ए पढाइ चाहिँ मेरो पहिले नै ग्याप भएको थियो। अनि पढाइ ग्याप लगतै मैले एउटा सिलाइ सिकेर अनि सिलाइ पसल चाहिँ चलाइरहेको थिएँ त्यो बेलामा। ए अहिले के छ, गीत सङ्गीत मात्रै गर्नुहुन्छ कि अथवा अहिले चाहिँ म त्यो बेलामा दाङमा थिएँ, म दाङ तुलसीपुरमै सिलाइ पसल नै थियो मेरो। अनि यो क्षेत्रलाई अलिकति कस्तो कस्तो भयो कि अब दुईतिर हात हाल्दाखेरि अनि अलिक यता उता गाह्रो हुने? एकदम गाह्रो हुने भयो। अनि त्यसपछि मैले उता काठमाडौँ जाने बेलामा मैले चाहिँ सिलाइ पसल बेचेर गएँ। अहिले चाहिँ यही क्षेत्रमा छु। प्लस अब काठमाडौँमा अब त्यत्तिकै गाएर मात्रै खान सकिँदैन, अलिकति आफूलाई केही एउटा बाटो होइन बाँच्ने आधार पनि खोज्नु पर्यो। हामी तिलक ओली सर सम्पूर्ण गायकहरू हुनुहुन्छ दुई चारजना, ए सबै मिलेर एउटा दिपेन्द्र डाँगी गायक सर हुनुहुन्छ, तिलक सर हुनुहुन्छ, अनि त्यसै गरी गायक कर्म दाई हुनुहुन्छ, लगायत मनोज दाई, हामी चार पाँचजना मिलेर हामी गामबेसी रेकर्डिङ स्टुडियो पनि ए चलाइरहेको छौँ ए स्टुडियो काठमाडौँमा। चलाइरहनु भएको छ अहिले, एकदम एकदमै धेरै प्रगति अलिकति गरिसक्नु भएको छ। अब के भन्नु, प्रगति भन्नु क्या। एकदम एकदम अवश्य प्रगति धेरै गर्नुभएको छ हजुर, र एउटा स्टुडियोसम्म खोलेर अब चाहिँ होइन योभन्दा अझै माथि प्रगति गर्दै जान होला हाम्रो thank you. दङ्गाली चेलीलाई शुभकामना भन्न एकदम हजुरको चाहन्छौँ आशीर्वाद नै र आशा। हाम्रो आशीर्वाद सधैँ रहनेछ। हजुर हामी चाहन्छौँ यहाँ दाङका चेलीहरू अथवा तपाईँहरूले अझै राम्रै प्रगति एकदम गरेको हजुर। हामी हेर्न चाहन्छौँ र फेरि पनि अब दर्शकहरूलाई एउटा गीत सुनाइदिनुहोस्। तिजको माहौल छ, तिजकै गीत नै सुनौँ है। तिजको माहौल छ अहिले। यो 2075 सालको न्यू तिज सङ्ग सबैले सुन्नु भएको छ होला, हेर्नु भएको छ होला पनि। हाम्रै दङ्गाली गायक दिपेन्द्र डाँगीको र मेरो स्वरमा सजिएको तिजको गीत सुनाउन चाहन्छु। आज तिजको पञ्चमी दिन सबैजना रमाउँदै हुनुहुन्छ, म पनि एकैछिन रमाएर यहाँसम्म आएको छु। अलिकति थकाइ पनि छ, रुगा लागिरहेछ, तर अलिकति तिज डिस्टर्ब भर्खरै हुनसक्छ, एकदम बिदाई नाच गर्ने क्रममा रुगाले क्रममा जाँदैछ। छोइरहेछ। हजुर त्यो गीत गुनाउन चाहन्छु। हजुर। हे नाचो कान्छा यो तिजमा धुलो उड्ने गरी, न त जाओस् भूकम्प नै न त पानी झरी, आलु फल्ने बारीमा पिरालुको घारी, म त नाचेरै हो कमर भाँचेरै हो, म त नाचेरै हो कमर भाँचेरै हो,
लर लर्कियो तुलसीपुरमा सारे, नाचो कान्छा यो तिजमा धुलो उड्ने गरे, न त जाओस् भूकम्प नै न त पानी झरे, आलु फल्ने बारीमा पिरालुको घरे, म त नाचेरै हो कमर भाँचेरै हो, म त नाचेरै हो कमर भाँचेरै हो। लर लर्कियो तुलसीपुरमा सारे, हे लर लर्कियो तुलसीपुरमा सारे। धन्यवाद। अवश्य पनि धेरै राम्रो अलिकति छ। लरक्कै लर्कियो तुलसीपुरमा सारी, साँच्चै नै लर्कियो त्यसपालि तिजमा। लर्क्यो भनौँ न, तिज आएपछि लर्किने कुरै भयो। तिजमा अवश्य पनि अब नाच्न जानुभयो होला होइन। हजुर अब तिजको दिन अब सबै विशेष गरी अब एउटा हजुर मेला नै हुन्छ होइन। हजुर हजुर। त्यही गरी अब तिजको गीत मात्रै रेकर्ड गर्नुभएको छ कि अरू लोकदोहोरी गीतहरू मेरो लोकदोहोरी तिजको गीत दुवै बराबर छ। बराबरै छ? हजुर हजुर एकदम तिजको गीत अहिले त पछिल्लो पुरा धेरै जस्तो, धेरै जस्तो मेरो दिनमा अब तिजको गीतको त बाढी नै आएको छ। तपाईँले बाढी नै आएको छ एकदम। यति तिज गीतहरू रेकर्ड भइरहेछ हो नि, तपाईँको होइन, एकदम कसरी ल्याउनुहुन्छ यो तिज गीत बढी रेकर्ड भइरहेछ? पहिला यति गीत रेकर्ड हुन्न थियो नि। हुन्न थियो नि एकदम। अहिले चाहिँ अत्यन्तै गाह्रो छ भनौँ न। अब कतिपय धेरै जस्तो अब हामीभन्दा अग्रज कलाकार व्यक्तिहरूको गीत पनि यही छ, अनि अलिक पछिल्लो चरणमा आएर हामी जस्ताको गीत पनि त्यही छ, अझ हामीभन्दा अझ पछिका पनि त्यही छन् होइन। अब एउटा करले भन्दा पनि रहरले जस्तो भइसक्यो अब गायक के छ दसैँको गीत क्षेत्र। निकाल्ने सुरसार के छ? दसैँ गीत सुरसारमै छु भनौँ। ए अब पोहोर साल पनि थियो एउटा, अहिले पनि अब त्यति धेरै चाहिँ छैन, गर्नु पर्ला एउटा दुइटा चाहिँ भन्ने सोचिराखेको छु। वास्तवमा हाम्रो संस्कृति पनि अब त्यस्तै छ, विशेष गरी अब दसैँका गीतहरूमा अब होइन त्यो हजुर हजुर एउटा चाहिँ अझै उमङ्ग एकदम हुन्छ अब हजुर चाडपर्वहरू पनि होइन। हजुर हजुर जस्तै तिजका गीतै भइदिएनन् भने तपाईँको तिज पनि एकदम त्यति रमाइलो हुँदैन होइन। एकदम दसैँको गीतहरू पनि अब भइदिएन भने दसैँ त्यति रमाइलो हुँदैन। र हुँदैन एकदम तिहारमा अब जस्तै हामी देउसी भैलो खेलेन भने त तिहार त्यति रमाइलो हुँदैन र एकदम होइन। हजुर हजुर जे कलाकारहरूले गर्दाखेरि नै अब अलिकति चाडपर्व पनि रमाइलो हुन्छ नै। हजुर र अहिले अब साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, एकदम दर्शक श्रोताको मन जितिरहनु भएको छ। के हजुर छ तपाईँ जब जति बेला गीत सङ्गीतमा लाग्दै हुनुहुन्थ्यो त्यति हजुर। बेला तपाईँलाई आर्थिक समस्या कतिको पर्यो यस क्षेत्रमा लाग्दा? आर्थिक समस्या एकदमै थियो भनौँ, त्यसैले पनि होला। अब नि त्यसपछि आएर अलिकति मान्छेलाई अगाडि बढ्न कसैको सपोर्ट नहुँदा एउटा कुरा आर्थिक, दोस्रो कुरा कसैको साथ सपोर्ट होइन, अलिकति बाटो देखाउने मान्छे नै चाहिँदो रहेछ। अहिलेको चरणमा आएर सबैसँग आर्थिक रकम भए तापनि नभए तापनि एउटा सपोर्ट पनि हुनुपर्ने रहेछ। अनि बाटो सिकाउने मान्छे र अलिकति आफूले हामी कुन ठाउँमा जाँदा कस्तो हुन्छ भन्ने खालको मान्छेको आवश्यकता पनि धेरै पर्छ। हामी काठमाडौँमा गएर अब कसरी के काम गर्ने त, कुन ठाउँमा जाँदा कस्तो काम हुन्छ भन्ने खालको पनि अत्यन्तै जरुरी खाँचो छ हामीलाई। त्यो बेलामा आर्थिक रकमको अत्यन्तै जटिल समस्या थियो योभन्दा केही वर्ष पछि। अब अब गीत त रेकर्ड गर्नु पर्यो, पैसै लाग्यो है। एकदम पैसै लाग्यो, अनि पैसा मात्र नभएर फेरि हामी कहाँ गएर कसरी गर्ने त त्यो पनि बुझ्न पर्यो। दुवैको खाँचो अत्यन्तै महत्त्व छ। भनेपछि अहिलेको चाहिँ अब यो चरणमा आएर अलिकति हामीले यो गीत कसरी रेकर्ड गर्ने, हामी को मार्फत हामीले सल्लाह सुझाव ल्याउने भन्ने खालको चाहिँ अब आवश्यकता त्यति धेरै छैन होला जस्तो लाग्छ। किनभने त्यो बेलामा अब हामीले कलाकार बन्ने पनि अलिकति कमै नै थियो त्यो बेलामा, एकदम कम, पहिलाकोमा एकदम कम थियो, अहिले त कलाकारहरू एकदम कमै थियो। धेरै अब अलिकति अग्रज व्यक्तिसँग हामी बोल्न डराउने, लाज डराउने। हजुर, लाग्ने खालको थियो भने अहिले चाहिँ अब सबै हामी दङ्गाली साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू हुनुहुन्छ, हजुरहरूलाई दाङमा धेरै कलाकार हुनुहुन्छ नि होइन। एकदम धेरै कलाकार हुनुहुन्छ। हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ। कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ। हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त। ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही। फोन 071 422 039, 9857072919। Family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, भालुवाङ, देउखरी, दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पिभिसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, न्यू रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य। सम्पर्क नम्बर 082 41 51 77, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ। शान्त, सुन्दर र रमणीय वातावरण भएको करिब 2 बिघा क्षेत्रफलमा अवस्थित 5 नम्बर प्रदेशको पहिलो दाङ देउखरी लमही भालुवाङ सडक खण्डको बीचमा पर्ने तपाई हाम्रै blue stone agro resort banana park, Lamahi 3, Tikuligarh अब नयाँ व्यवस्थापनका साथ तपाई माझ। हामी कहाँ केराका परिकारहरू banana chips, banana chilli, banana सादेको, banana sekuwa, banana spring roll, banana wine, banana meat ball, sweet ball, banana नमकिन, बनाना बुङ्गाको अचार लगायत 25 बढी आइटमहरू उपलब्ध गराइन्छ। लोकल कुखुरा, माछा, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क उपलब्ध गराउनुको साथै देउखरीका टिपिकल किसिमका खानाहरू बनाइन्छ। विवाह, पार्टी, सेमिनार, बर्थडेका लागि उचित व्यवस्था सहित खाना र बस्नको व्यवस्था, बास बस्नको लागि होमस्टे र रमाइलो गर्नका लागि क्याम्प फायरको व्यवस्था गरिएको छ। सुन्दर र स्वस्थ हरियो केरा बारीको मनोरञ्जन लिँदै रमाउन, खान र बस्न परे सम्झनै पर्ने ठाउँ blue stone agro resort banana park, Lamahi नगरपालिका 3, टिकुलीगढ, देउखरी, दाङ। मोबाइल 9849702023 र 9810930851। BS electronics and suppliers, Shahamarg, Lamahi, Dang. विगत 5 वर्षदेखि सेवा दिँदै आएको यस बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्समा सामसुङ, सानसुई, पेनासोनिक कम्पनीका LED, LED TV, fridge, washing machine, deep fridge, AC cooler, fan, iron, rice cooker, mixer सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Samsung, Nokia, Colors, Lava, Oppo, Vivo, Huawei कम्पनीका स्मार्टफोन तथा किप्याड फोन पाउनुको साथै मोबाइल पार्ट्स बिक्री वितरण र मोबाइल रिपेयरिङ पनि गरिन्छ। घडी, रेडियो, पेन ड्राइभ, मेमोरी पाउनुको साथै डिसोम र अन्यको रिचार्ज कार्ड पनि पाइन्छ। सामसुङ, सानसोई र पेनासोनिकको लमही क्षेत्रको आधिकारिक विक्रेता बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर, शाहमार्ग, लमही, दाङ। सञ्चालक विजय सिंह ठकुरी। मोबाइल 9847898811। नोट: यस पसलको शाखा पसल गढुवामा पनि खुलेको जानकारी गराउन चाहन्छौँ। Delight colour world and suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेस कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ।
ड्युलेक्स ट्रोइका भेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight colour world and suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 98 578 40 569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। अब यो देउखुरी क्षेत्रमा कता जाने, के पढ्ने, खै के खै के? किन चिन्ता मान्छौ? देउखुरी क्षेत्रमै एकमात्र निजी क्षेत्रबाट सञ्चालित त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बीबीएस कलेज स्वर्णिम देउखुरी कलेजलाई गोर्खा एजुकेसन ग्रुपले यसै वर्षदेखि सञ्चालन गर्दैछ नि, तिमी पनि त्यतै जाऊ। ए हो र, यो त खुसीको कुरा हो नि। उसो भए म गइहाल्छु। हाम्रा विशेषताहरू: पूर्णकालीन देश तथा विदेशमा अनुभव प्राप्त दक्ष शिक्षकहरू, बीबीए का प्रयोगहरू बीबीएसमा अभ्यास गराइने, हाई स्पिड इन्टरनेट सहितको अत्याधुनिक कम्प्युटर ल्याब भएको, सिपमूलक तालिम र कार्यशाला गरिने, व्यवस्थित पुस्तकालय र ई पुस्तकालयको व्यवस्था भएको, विभिन्न वित्तीय सङ्घ संस्थाहरूमा इन्टर्नसिपको व्यवस्था भएको, अडियो भिजुअल कक्षाहरू, विद्यार्थीहरूको मासिक एवं त्रैमासिक आन्तरिक मूल्याङ्कन गरिने, छात्रवृत्तिको व्यवस्था भएको, पूर्वमा भालुबाङ, दक्षिणमा गढवा र पश्चिममा सतबरियासम्म यातायातको व्यवस्था भएको। फारम वितरण श्रावण 27 गतेदेखि, कक्षा सञ्चालन यही असोज 2 गतेदेखि। सम्पर्क गोर्खा एजुकेसन ग्रुपद्वारा सञ्चालित स्वर्णिम देउखुरी क्याम्पस, लमही 6, दाङ। फोन 082 540 370, 082 540 707। मोबाइल 9851244208, 9857823192 र 9849083835। समयमै फारम भरी आफ्नो सिट सुरक्षित राख्नुहोला। अहिले धेरै जस्तो भएर होला अलिकति अग्रज व्यक्तिहरूलाई पनि अलिकति हामीले सोच्दा बुझ्दा राम्रै सल्लाह सुझाव दिनुहुन्छ। हाम्रो काम गर्न सजिलो वातावरण अत्यन्त राम्रो छ, पहिलाको भन्दा अहिले एकदम राम्रो छ, अहिले धेरै राम्रो भएको छ। राम्रो छ। जुन हजुरले अहिले पछिल्लो समयमा जुन अहिले हजुर हजुर। 2075मा तिजको गीत कतिवटा निकाल्नु भयो? मेरो यो एउटा आलु फल्ने भयो, अनि 1 2 3 छमछमी नाचिन्छ यो सालको तिजको दिन, अनि एउटा चाहिँ स्वर दिएको के अरे नाप मेरो कम्मर दायाँ पनि नाफ बायाँ पनि नाफ, लेङ्गा लाउँछु मास्टर दाई सिलाइदिए एक नम्बर, 3वटा गीत चाहिँ थियो। ए, तिनवटा गीत निकाल्नु भयो यसपालिको हजुर हजुर तिजमा। हजुर। कस्तो भयो यसपालिको तिजको गीतहरूको प्रतिक्रिया? ठिकै भयो, राम्रै भयो। अब पहिलेको तुलनामा हेर्दा त अहिले त अब त्यति धेरै माहौल चाहिँ छैन। कतिको गीत सुन्ने त, एउटैले 4-5वटा गीत गाइदिन्छ, मलाई एउटाले 3वटा गीत गाइसक्यो, मभन्दा अग्रज व्यक्तिको गीत कति होला है, मभन्दा पछाडिको व्यक्तिहरूको के धेरै होला। तर पनि ठिकै छ, थोरै समयमा धेरै समयमा थोरै समय सुनेर साथ दिनुभयो, माया दिनुभयो, शब्द सङ्कलन कसको? राम्रो भयो। शब्द सङ्कलन चाहिँ हाम्रो दिपेन्द्र डाँगीको मसँगै गाउने गायकको एउटा तिलक गोलीको सरको थियो, एउटा हाम्रो दङ्गाली भाइ हुनुहुन्छ रमेश शर्मा, उहाँको शब्द थियो। ए, दुईवटा चाहिँ उहाँको स्वर दिएको थिएँ, अनि दिपेन्द्र डाँगी। तपाईँलाई कस्तो खालको गीत गाउनु बढी मनपर्छ आफ्नो आफ्नो चोइसमा? मलाई त्यति धेरै अब भनौँ न त्यति म हुन चाहिँ म आफू पनि अत्यन्तै सेन्टिमेन्टल छु जस्तो लाग्छ मलाई, सबैजनाले भन्नुहुन्छ होइन, तर त्यस्तो चटपटै उटुपट्याङ चाहिँ मलाई गाउन मन लाग्दैन। तर सेन्टिमेन्टल नै गीत गाउनु सेन्टिमेन्टल गीत भएको छ त्यस्तो सेन्टिमेन्टल सेन्टिमेन्टल नै गाएको छु। सेन्टिमेन्टल एउटा हाम्रो गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न। त्यो गीत चाहिँ हाम्रै सल्यानी प्रायः धेरै जस्तो सबैको म स्वर मात्र दिएको छु होइन। आफूले चाहिँ लेख्न आए तापनि लेखे तापनि किन किन म आफूले गाएको, म आफूले गीत गीतहरू लेख्नुहुन्छ आफै? लेखेँ पनि तर कस्तो कस्तो के म धेरै अरूकै शब्द गाएर होला, मलाई त्यही नै मनपर्छ क्या धेरै जस्तो। त्यो चाहिँ लोकगीत थियो, हाम्रो सल्यानी भाइ हुनुहुन्छ, उहाँको त्यो भर्खरै मात्र भिडियो चाहिँ आएको छ।
त्यो गीत हजुर, गुनगुनाउन चाहन्छु म। सोलो गीत थियो। हे मेरो माया नमार्नु कहिले नि, नमार्नु कहिले नि, सम्हालेर राख्नु है जहिले नि, मलाई सम्झिरुनेको छ र, रुनेको छ र, रुनेको छ र, पागल भए सानोकै मायामा सम्झे आफ्नो हुनेको छ र, पागल भए सानोकै मायामा सम्झे आफ्नो हुनेको छ र। यही थियो। एकदमै अत्यन्तै मिठो स्वर, अत्यन्तै अलिकति रुगाको प्रब्लम रुगाले प्रब्लम भए भइरहेको होला। पनि तर एकदमै मिठो गाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। Thank you. र कार्यक्रम खिचडीमा छौँ आज हामी। हाम्रो बिचमा हुनुहुन्छ लोकगायिका डिला बस्याल। तिजको समय पनि अब लगभग लगभग हामीले 75 सालको तिजलाई बिदा गरिसकेका छौँ। आज अब पञ्चमीको दिन, अब आज अन्तिम दिन हो तिजको। तिजमा तपाईँहरू कसरी नाच्नुभयो, अब गीत गाउनुभयो, तिजको गीतहरू धेरै सुन्नु पनि भयो होला। त्यही मौका पारेर आज हाम्रो बिचमा हुनुहुन्छ तपाईँ हाम्रै चेली डिला बस्याल, उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँले तपाईँहरूको माझमा गीत पनि प्रस्तुत गरिसक्नु भएको छ, अझै प्रस्तुत गर्नुहुनेछ। उहाँका स्वरमा धेरै गीतहरू तपाईँहरूले आज सुन्नुहुनेछ। फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अनि दाङ कहिले आउनुभएको त? म चाहिँ मेरो 23 गते रोल्पामा कार्यक्रम थियो, म 22 गते मात्र दाङ पुगेको थिएँ। अहिलेसम्म अब यतै छु, अब एक दुई दिनपछि प्रस्थान गर्नु पर्ला। ए भनेपछि तिज आइसकेपछि त अहिले त तिज महोत्सव भन्ने फेरि अर्को होइन। अब पहिला पहिला अब विशेष गरी तिजकै दिन अथवा हजुर हजुर एकदम, तिजको अघिल्लो दिन दर खाने चलन थियो होइन। हजुर हजुर एकदम, अहिले त अब एक महिना अगाडि नै एकदम हजुर। दर खाने चलन, अब अब चाहिँ एक महिना अगाडिबाटै दरखाने चाडपर्वहरू पनि धेरै एकदम परिवर्तन हुँदैछन् होइन। हजुर। के छ, कहाँ कहाँ घुम्नुभयो यसपालि यो अब तिज महोत्सवहरूमा होइन, विशेष गरी कहाँ कहाँ? म त्यति धेरै अब पहिलाको भन्दा यो साल चाहिँ कुनै किन हो कार्यक्रम पनि अलि अत्यन्तै जताकतै पनि अलिक कम भयो जस्तो लाग्यो मलाई गत वर्षभन्दा। गत वर्षभन्दा? यस साल चाहिँ अब प्रोग्राम राख्ने मान्छेहरू पनि अत्यन्तै अन्यलमा परिसक्नुभयो। किनभने तिजको प्रोग्राममा अब टिकट लिएर कार्यक्रम राख्न पनि गाह्रो छ, विशेष गरी नारीको पर्व भनौँ न होइन। अब त्यही भएर पनि होला अहिलेको सालमा चाहिँ त्यति धेरै कार्यक्रम भएन। पोहोर साल राम्रै भएको थियो अनि अहिले पनि अब ठिकै भयो भनौँ न। दाङमा नि अस्ति तिजको दिन भ्यायो दुईवटा, त्यसै गरी दाङमा तिज रोल्पामा महोत्सव लागेको थियो, लागेको। हजुर त्यहाँ सहभागी हुनुभएन? भयो भयो भयो। सहभागी हुनुभयो। दाङमा चाहिँ अस्ति योभन्दा अलिकति अगाडि चाहिँ भएन दाङमा, तर तिजको दिन भयो। अनि म रोल्पामा थिएँ। रोल्पामा कस्तो भयो? रोल्पामा एकदमै राम्रो भयो। त्यहाँको बासिन्दा, त्यहाँको माहौल मलाई अत्यन्तै गर्व छ, अझै पनि मिस गर्न चाहन्छु। अत्यन्तै रमाइलो भयो। अत्यन्तै रमाइलो भयो, हजुर गीत गाउनुभयो। एकदम के छ अहिले पछिल्लो समयमा अहिले अब जे मेला महोत्सवहरू भइरहन्छ, अब हजुर हजुर जाडोको सिजन आउनु लाग्यो होइन। अब गर्मीको सिजन समाप्तिसँगै अब जाडोको सिजनमा ठाउँ ठाउँमा व्यापारिक मेलाहरू लाग्छ, के हजुर छ त्यहाँ सहभागी हुने? ठिकै छ, राम्रै छ। पछिल्लो चरणमा आएर अब ठिकै छ भनौँ न, त्यति धेरै पछाडि पनि छैन, अगाडि पनि छैन। सम्झिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। पछिल्लो चरणमा आएर पनि राम्रो स्थान दिनुभएको छ, राम्रो छ राम्रो छ। अब एकदम। त्यो हजुर दर्शक र श्रोताहरूको एकदम माया अब व्यापारिक पाएको छु मेलाहरूमा बोलाइरहनु भएको छ, एकदम। हजुर गाइरहनु भएको छ। फेरि पनि हाम्रो दर्शकहरूलाई एउटा गीत गाइदिनु, तिजकै गीत गाइदिनुहोस्। के अरे यति बेला आज तिजको पञ्चमीको दिन सबैजना रम्दै हुनुहुन्छ। हामी तिजको आज तिजको अन्तिम दिन अन्तिम दिन पनि हो। जसले कोही त बाहिरै रमाउँदै हुनुहुन्छ भने कोही घरभित्रै पनि रमाउँदै घरमै हुनुहुन्छ होला, हुनुहुन्छ होला। म तिजको गीत गाउन चाहन्छु। मेरो यस सालको तिजको गीत गाउँ कि? यही सालकै गाउनु न। हजुर एकदम यस सालको गीत हजुर, गाउँछु। कस्तो कस्तो शब्द पनि कहाँ गएको होला क्या मलाई। धेरै गीतहरू। हे तिजमा व्रत बस्या छु हेर, राम्रो स्वामी पाउँछु के भनेर, झ्याप्पै साँच्चै मन पर्यो एकाले,
झ्याप्पै भेट भइदियो बाटैमा तिजको बेला मसँग सुहाउने खाले। बस्या छु हेर राम्रो स्वामी पाउँछु के भनेर साँच्चै मन पर्यो एकाले। झ्याप्पै भेट भइदियो बाटैमा तिजको बेला मसँग सुहाउने खाले। होइ झ्याप्पै भेट भइदियो बाटैमा तिजको बेला मसँग सुहाउने खाले। व्रत बस्नु भएन यसपालि? बसे पर्दा एकदम व्रत बस्नुभयो, व्रत बस्नुभयो। के छ यो व्रत किन बस्नुभयो? अब किन भन्नाले किन कसरी भन्नाले सबैजनाले त्यस्तै क्वेसन गर्नुहुन्छ है। विशेष गरी त्यो हाम्रो संस्कार है। नारी संस्कार नै त्यही, नारी अब विवाहित नारीहरूलाई श्रीमानको मतलब आफ्नो पतिको एकदम दीर्घायुको अथवा दीर्घायु स्वास्थ्य लाभको लामो आयु कामना लामो आयुको लागि भन्नुहुन्छ। विशेष गरी अब लेडिजहरूलाई अविवाहितहरू। अविवाहितहरूलाई अब राम्रो जोडा पाउँछ अरे अनि राम्रो श्रीमान पाउँछ अरे, राम्रो कुरा हरेक कुरा राम्रै पाउँछ अरे भन्ने खालको छ। तर म चाहिँ हुनु चाहिँ अब गाउनु चाहिँ अब त्यस्तै त्यस्तै गाउँछु होइन, मतलब अब गीत त शब्द भयो होइन, अब गीत चाहिँ भइहाल्यो। गीत त भइगयो, हामीले विशेष गरी एउटा म चाहिँ त्यस्तो चाहिँ छैन, तर पनि अब आफूलाई के छ राम्रो होस्। आजसम्म डिला बस्यालको मनमा कोही बसेको छ कि छैन? आज हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, सबैजनाले हेरेर बसिराख्नु भएको छ। म हजुरकै फेरि पनि छोरी चेली बुहारी बन्न सकेको छैन, यदि कोही हुनुहुन्छ भने आँट गर्नुहोला आँट गर्नु होला। भन्न चाहन्छु। अहिलेसम्म त्यस्तो अझैसम्म आँट्ने अहिलेसम्म कसैको मनमा? त्यस्तो केही पनि छैन हो। मेरो साथीभाइ यताउति छ, म कति पनि नढाँटेर भन्छु हजुरलाई, म अविवाहित भएर पनि अब अहिलेसम्म कुमारी नै बसिराखेको छु। त्यस्तो मनमा अझैसम्म पनि कोही बसेको छैन। अब यति जहाँसम्म लेखेको छ भाग्यमा जुन आउँछ ल दर्शकहरू हेर्नुहोस् एकदम है, आजसम्म डिला बस्यालजीको मनमा कोही बस्न सफल सफल हुनुभएको हुनुभएको छैन। अब छैन, तपाईँ हुनुहुन्छ भने प्रयास गर्नुहोला पनि भन्न गरिदिनु होला। चाहन्छु। अब आउने जाने बस्ने भन्ने कुरा त अब यो समयले कहाँ पुर्याउने हो समयले कहाँ होइन। पुऱ्याउँछ थाहा छैन। अब सामान्य व्यक्तिहरू धेरै हुनुहुन्छ, प्रस्ताव राख्ने धेरै हुनुहुन्छ, तर पनि अहिले त्यस्तो एक्टिभेट मान्छेहरू चाहिँ छैन अहिलेसम्म। म प्रस्ताव आउनु त आएको छ नि है, अब आइहाल्छ नि, छोरी मान्छे भएपछि एकदम फुलेको फुलमाथि भमराको भमर त भइहाल्छ। धेरै हुन्छ, एकदम धेरै हुन्छ। तर पनि अब घुम्यो भन्दैमा सबैलाई त्यस्तो चाहिँ हुँदैन। आफूले पनि त विशेष गरी आफ्नो एकदम हजुर आफूले चोइस गरेको पनि हुनु पर्यो चोइस एकदम होइन। त्यो पनि भन्नु पऱ्यो। त्यही विशेष म चोइस गर्ने अब सायद धेरै पछि साङ्गीतिक क्षेत्रमा लागेँ, त्यही भएर अब म छिट्टै नै अब होइन अलिकति यस्तो यो बाटो रोज्न हुँदैन भन्ने खालको धारामा छु। अझै पनि के छ घर परिवारबाट दबाब आइरहेको छैन अब त्यस्तो केही पनि छोरी? छैन, त्यस्तो केही पनि छैन। अब अन्य कुराहरू होइन, अब कामकाजमा प्रायः म अब घरको छोरी मान्छे भए पनि सबै व्यावहारिकता मेरो हातमा छ। हुनु चाहिँ दाजु भाउजू भाइहरू बुवा मम्मी सबैजना हुनुहुन्छ घर परिवार, तर पनि म त्यो घरको अलिकति भनौँ न व्यावहारिक तरिकाले व्यवहारिक तरिकाले गर्दा भन्दामा मलाई घर परिवार त्यस्तो दबाब केही पनि छैन। अब बुवा मम्मीले छोरीको जो इच्छा अनि हजुर त्यही भन्नुहुन्छ। हजुर बुवामा पनि त्यही इच्छा। बुवा मम्मीले अब हेरौँ तिमीलाई जो इच्छा लाग्छ होइन, तिम्रो चाहना नै हाम्रो चाहना हो, अब तिमीले जहिले सुकै गर होइन, जस्तो सुकै गर, हामी त्यसैमा खुसी छौँ भन्नुहुन्छ। त्यस्तो दबाब केही पनि छैन। के छ अब डिला बस्यालले कहिलेसम्म? अब हेरौँ न अझै पनि 1-1.5 वर्ष। अझै एक डेढ वर्ष, अझै एक डेढ वर्ष जति हजुर हजुर बेहुली बन्न कुर्नु खस पर्ला जस्तो छ। पर्दा अवश्य पनि तपाईँको त्यो हाम्रो अग्रिम शुभकामना पनि भन्न एकदम thank you, चाहन्छौँ। हजुरको कामना लागोस् कार्यक्रम खिचडीमा छौँ आज हामी, एकदम। हजुरसँग कुराकानी गरिरहेका छौँ साङ्गीतिक क्षेत्रको बारेमा। गीत पनि धेरै हजुर गाउनुभयो होइन, हजुर हजुर रमाइलो पनि भयो। अब यो तिज कस्तो भयो तपाईँको? एकदमै राम्रो भयो। अब तिजको दिन पनि अब कार्यक्रममा गइयो, सहभागी भइयो, अनि घरमा गइयो बुवा मम्मीसँग सबैजना, अनि बेलुका अलिकति नाचगान रमाइलो घरमै चल्यो होइन, रमाइलो रमाइलो भयो एकदम। एकदमै रमाइलो हजुर भयो। अब दाङमा त विशेष गरी अब तिज महोत्सव पनि भएको थियो होइन, हजुर हजुर अब आफ्नै घरमा अथवा अब काठमाडौँदेखि तिज मान्न आउनुभयो, हजुर एकदमै रमाइलो भयो होइन। एकदम अब के छ, अब तपाईँ अब आगामी दिनहरूमा यही साङ्गीतिक क्षेत्रमै लाग्ने कि अथवा हजुर। के छ तपाईँलाई? म परे अब यो क्षेत्रमा लागिसकेपछि छोडेर अर्को क्षेत्रमा जान्छु भन्न पनि नमिल्ने होइन। अब चटक्क छोड्न पनि सकिँदैन। अब यो क्षेत्रमा के अरे अलिकति पाइला नटेक्नु थियो, टेकिहाल्यो। हजुर, अब टेकिहालेपछि अलिकति अब यही क्षेत्रलाई अलिकति अगाडि बढाउँ भन्ने सोचमा छु। अनि त्योभन्दा अब अन्य कुनै भनौँ न यो क्षेत्रलाई अलिकति माया मान्न सकिन्न किनभने सकिँदैन एकदमै। अब यस क्षेत्रमा म बाहिर कुनै लागिसक्नुभयो। अलिकति आफूले काम गरे तापनि होइन, आफूले दिनमै अलिकति मतलब टाइम पास गर्नलाई कुनै एउटा
हुन्छ नि अब केही व्यापार स्यापार यताउति केही काम गरौँ भने पनि म दुवै क्षेत्रलाई एकदम अगाडि बढाउने सोचमा सँगै लिएर छु। जाने हजुर, मनस्थितिमा हुनुहुन्छ। एकदम। जस्तै के छ, गीत सङ्गीतमै लागेर बाँच्न सक्ने अवस्था छ कि छैन अहिले? एकदमै त्यो त अलिकति हामीलाई पछिल्लो चरणमा हामीलाई चाहिँ अलिकति गाह्रो छ होइन, तर पनि हामीभन्दा अग्रजहरू हुनुहुन्छ। पहिलाको चरणमा अब त्यही त होइन, स्टेज प्रोग्राम पाउन अलिकति गाह्रो थियो, अब मेला महोत्सवहरू पनि कमी लाग्थ्यो त्यो मात्रामा भनेपछि अहिलेकोलाई अहिले त धेरै चाहिँ अलिकति मेला महोत्सवहरू हुन्छ, एकदमै मेला महोत्सव राम्रै हुन्छ। अब स्टेज प्रोग्राम पाउन सक्नुभयो, अब सकियो भने चाहिँ ठिकै छ। मतलब अब छन चाहिँ गाह्रो पनि छ, सजिलो पनि छ, अलिकति चल्यो भने सजिलै छ एकदम होइन। अब राम्रै हुनुहुन्छ, राम्रो हुन्छ नि त स्टेज प्रोग्रामबाट अब यताउता गऱ्यो भने होइन। तर त्यति गाह्रो छ भन्नु पनि छैन, त्यति सजिलो छ भन्नु पनि छैन, गाह्रो साह्रो दुवै बराबरै छ दुवै बराबर। एकदम। कठिनाइ हुँदा हुँदै पनि यहाँसम्म अब चाहिँ एकदम हजुर हजुर, हरेक दुःख कष्ट गरेर यहाँसम्म एकदम आइपुग्नु भएको छ। आइपुग्यो हजुर, अहिले एकदम ठिकै हुनुहुन्छ होइन? एकदम ठिकै छ जे होस् राम्रै गीत पनि अब बजारमा धेरै ल्याइसक्नु भएको छ। के छ पछिल्लो दिनमा गीत सङ्गीतमा अब एकदम लोकगीत सङ्गीतमा बाढी नै आएको छ होइन? हजुर, एकदम लोकगीत सङ्गीतमा अब धेरै गीतहरू अब चाहिँ दिनको दिन बजारमा आइरहेका छन्। हजुर पछिल्लो दिनमा अलिकति चाहिँ के छ भन्दाखेरि यो तिज गीतहरूमा पनि हजुर जस्तै पहिला पहिला तपाईँको अब सासु बुहारीका अथवा माइत जान एकदम नपाएका कथाहरू गीत हजुर हजुर, चेलीको गीत भनेर आउँथे। पछिल्लो दिनमा चाहिँ अलिकति एकदम यो साङ्गीतिक क्षेत्र अथवा यो लोकगीतको तिजका गीतहरूमा चाहिँ अस्ति मात्रै यहाँ के अरे यो वरिष्ठ कलाकार हजुर पुरुषोत्तम नेउपानेले भन्नुहुन्थ्यो, हजुर उहाँले तिजको राती साडी र त्यसपछि रातो अब त्यो पहिरनले मात्रै तिजको गीत हो कि जस्तो हजुर लाग्छ, तर अरू हजुर त यो तिजका गीतहरू चाहिँ यति चाहिँ राम्रो त्यति आएनन् यसपालि हजुर हजुर, भनेर भन्दै हुनुहुन्थ्यो। के छ तपाईँको विचार यसमा? यो त अत्यन्तै छ नि, अहिलेको विकृति एकदमै फैलिरहेको छ। विशेष गरी त हाम्रो मलाई के लाग्छ भने हाम्रो अब सबै हाम्रो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक हाम्रो नेपाली होइन, अब यो माहौल भन्नु, यो माहौलले नै बिगारे जस्तो लाग्छ। अब कलाकारहरूलाई पनि एउटा कुराले कतिपय त बाध्यतै हुन्छ भन्ने खालको जस्तो पनि छ, किनभने हामीले सोझा सादा राम्रो गाउने गीतहरू अब स्टेजमा गएर गाइदिन लागि अब सुनेर बसिराख्ने जस्ता खालेहरू गीत गायो भने स्टेज चढ्न पनि हामीलाई गाह्रो हुने क्या। जस्तो कि अब अलिकति माहौल आउनु पर्यो, माहौल एउटा उत्साह हामीलाई गाउनेलाई पनि अलिकति हुनु पर्यो, त्यहाँको माहौल अलिकति रमाइलो छिन्न। अहिलेको मलाई लाग्छ हाम्रो यो पछिल्लो समयमा आएर अलिकति विकृति आए जस्तो होइन, विकृति या आफू हिट हुनको लागि तपाईँको एकदम जस्तो पनि अब समाजले पचाउन नसक्ने शब्दहरू पचाउने खालको लेखेर गीत गाइदिने फेरि एकदम त्यस्तो बढी छ। त्यो पनि गाउने पनि उत्तिकै र हाम्रो हेरेर बस्नु नि सम्पूर्ण दर्शकले पनि त्यस्तै क्या, अलिकति त्यो गीत भएन भने ल हामीले त रमाइलो भएन है, त्यो गीत त यस्तो के अरे लाटोले हेरे जस्तो हेरेर बस्ने खालको गीत गायो भन्ने खालको छ। तर सबैको सल्लाह सुझाव हाम्रो हेरेर बस्ने दर्शकले पनि हामी जुन मेला महोत्सवमा जान्छौँ त्यो ठाउँमा जाँदा पनि अलिकति सल्लाह सुझाव दिने खालको, अब यस्तो गीत गाउन हुँदैन, राम्रो गाउनु पर्यो हामीले सुन्ने खालको समाजलाई पच्ने हाम्रो पस्ने भन्ने खालको समाजलाई हुनु पर्यो। तर उहाँहरूले नै कतिपय ठाउँमा त हुन्छ नि अलिकति अब अहिलेको झन् पछिल्लो चरण युवा युवतीहरू अत्यन्तै के एकदम रमाइलो मात्रै, कहाँबाट हामीले रमाइलो मात्रै गर्ने। रमाइलो मनोरञ्जन लियौँ भन्ने हो। खालको मात्रै हुनुहुन्छ। त्यस्ताले नै सबैले अलिकति सल्लाह सुझाव दिने, ल हामीलाई यस्तो गीत हुनु भएन, राम्रो हुनु पर्यो भन्ने खालको भनिदिए झनै राम्रो, झन् अति धेरै राम्रो त झन् हामी गाउने मान्छेले पनि अलिकति बुझेर होइन, अब हामीले कस्तो खालको गाउँदा राम्रो होला भन्ने खालको बुझेर गाइदिँदा एकदम झनै राम्रो। जस्तै पछिल्लो दिनमा अब मैले धेरै कलाकारहरूसँग पनि कुराकानी हजुर एकदम, गरेको थिएँ, उहाँहरूले भन्नुहुन्छ तपाईँहरू किन यस्तो गीतहरू बढी गाउनुहुन्छ होइन, आफ्नो अब चाहिँ लोकगीतलाई चाहिँ बचाइराख्न होइन, अब हजुर जस्तै अब राम्रो खाले गीतहरू जस्तै अब एकदम समाजमा पस्ने खालको गीतहरू एकदम उहाँले भन्नुहुन्छ यस अब उहाँहरूको दर्शक र श्रोताको मागै यही छ त हामीले के हो गरौँ भनेर एकदम भन्नुहुन्छ होइन। अलिकति अब गीतै चल्दैन अब होइन, हो अब त्यस्तो खाले निकालेपछि अब चाहिँ एकदम अब हिट हुने होइन भइदिने त्यस्तो चाहिँ बढी चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ के। एकदम त्यो पनि छ। तर एउटा कुराले हामीले पनि बुझ्नु पर्ने, हामी गाउने मान्छेले पनि त्यो मान्छेले राम्रोले भन्यो कि या नकारात्मकले भन्यो, त्यो दुइटा कुरालाई छुट्याएर गाउन पर्ने, बुझ्न पर्ने हामीले पनि होइन। अब कतिपयले त अब राम्रो उसले राम्रै सोचेर पो यस्तो गीत गाउनै पर्छ, यस्तो गीत गाउनै हुँदैन भनेको छ कि यता नराम्रै पक्ष लिएर भनेको छ कि, हामीले दुवै कुरालाई बुझेर होइन। कतिपयले त अब त्यो पनि सोच्नुहुन्छ होला नि, ल हामीले यस्तो यस्तो भनेपछि यसले कस्तो गाउँदो रहेछ त, या गाउँछ या गाउँदैन भन्ने खालको पनि हुन्छ होला। तर
भन्छ नै अरू के घोडामाथि चढ्यो भन्दैमा आफू आफू मुरामाथि चढ्न हुँदैन त्यही त, भन्ने खालको छ। तर सबैले यस्तो गायो भन्दैमा हामीले गाउन कतिपयले गाउन पनि भएन। राम्रै गाइदिए हुन्थ्यो, राम्रै गर्दै हुन्थ्यो होइन, त्यो समाजलाई पच्ने खालको चाहिँ। पच्ने खालको। आफू चल्ने नचल्ने भने आफ्नो किस्मत भाग्यको खेल हो, राम्रो गीत भए त्यसै चलिहाल्ला होइन। आफू उत्ताउलो भएर आफू नराम्रो भएर त्यो चलेर पनि केही काम छैन जस्तै अब पछिल्लो जस्तो लाग्छ। दिनमा प्रकाश सपुतले गाउनुभएको बोल मायावी गाउनुभयो हो नि, पनि अत्यन्तै दर्शक र एकदम श्रोताको एकदमै होइन एकदम। अहिलेको चलन नै त्यस्तो छ, के रुवाएर के हँसाएर, के हँसाएर राम्रैले के नराम्रैले चल्ने खालको ए सम्भावना छ। तर पनि बुझेर गाउनुपर्ने निकै नै आवश्यकता छ हामीलाई। अवश्य पनि गीत हजुर। हामीले फेरि पनि दर्शकहरूलाई एउटा गीत कुनै गाउन मिल्छ भने। यति बेला फेरि पनि राप्ती दर्पण च्यानल पूर्वदेखि पश्चिम जहाँसम्म हेर्नुहुन्छ सम्पूर्ण दर्शकलाई मेरो 2072-73 सालमा रेकर्ड भएको बस्छु केटिएम गीत सबैले मन पराइदिनु भएको थियो। हुन त आज तिजको विशेष दिन हो, तर पनि म अलिकति रिमिक्स चाहिँ गाउन चाहन्छु। हजुर, अवश्य पनि। हे कहिले हिँड्छु स्कुटीमा, कहिले हिँड्छु कारमा, शिरमा मेरो कालो चस्मा, जान्छु डिस्को बारेमा, बस्छु केटिएम। 2-4 लाख चाहिए चेक काटौँला माया, 1-2 हजार चाहिए हाल्छु एटिएम। कहिले हिँड्छु स्कुटीमा, कहिले हिँड्छु कारमा, शिरमा मेरो कालो चस्मा, जान्छु डिस्को बारमा, बस्छु केटिएम। 2-4 लाख चाहिए चेक काटौँला माया, 1-2 हजार चाहिए हाल्छु एटिएम। 2-4 लाख चाहिए चेक काटौँला माया, 1-2 हजार चाहिए हाल्छु एटिएम। धन्यवाद। यो गीत धेरै चलेको थियो है बजारमा, सबैजनाले मन पराइदिनु एकदमै मन पराउनु भएको थियो। भएको थियो। मैले गीत सुनेको मलाई सम्झना आयो कि हजुरले गाउँदा यो गीत एकदमै चलेको राम्रै थियो थियो। हजुर। अब पछिल्लो दिनमा अब कस्तो खालको गीत बजारमा ल्याउँदै हुनुहुन्छ? जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला। तिमीसँगै जीवन काट्ने इच्छा राखेर, छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्। तिमीलाई पाउँछु भनी देवी देउता भाकेर। सम्पर्क 9857825055 र 9807261317। New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। हामी कहाँ अर्डर अनुसार वान पिस दराज, बक्स पलङ, low bed, sofa set, dining table तथा किचन डेकोरेसनका सामानहरू पाउनुको साथै सिरैमा शिरफुल ल्याइदिउँला सानी, सिरैमा शिरफुल ल्याइदिउँला सानी, नाइ नाइ नभने माया। रेडिमेड सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: 50,000 भन्दा माथिको सामान लानेलाई घरसम्म ढुवानीको व्यवस्था गरिएको छ। सञ्चालक सूर्यनारायण चौधरी, मोबाइल 9847811388, 9812872270। नोट: यस फर्निचरको कारखाना गढुवा घोराहामा रहेको जानकारी गराउन चाहन्छौँ। New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, कान्छी रोड, लमही, दाङ।
Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, ECG र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi Dang. Phone number 082 540 925, mobile 9857841414। किसानको चाहना हाइप्रो कुखुराको दाना। मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना। 3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी। यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ। रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी। राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ। सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ। किसानको चाहना हाइप्रो कुखुराको दाना। Swargadwari trade link, Kanchi road, Lamahi र घोराही दाङ। हामी कहाँ घर, उद्योग, व्यवसाय, विद्यालयका लागि सोलर हिटर, चिम्नी, AC, geyser, तातो पानीको solar, inverter, electronic solar, vacuum, electronic तातो प्लस चिसो पानी आउने धारा पाउनुको साथै 4000 देखि 40,000 सम्मको वाटर प्युरिफाई थोक तथा खुद्रा मूल्यमा बिक्री वितरण गरिन्छ। केन्ट वाटर प्युरिफाईको आधिकारिक विक्रेता स्वर्गद्वारी ट्रेड लिङ्क। नोट: यस स्वर्गद्वारी ट्रेड लिङ्कले घोराही र लमही दुवै ठाउँबाट सेवा दिँदै आएको जानकारी गराउन चाहन्छौँ। सञ्चालक सुनिल पोखरेल, मोबाइल 9857834800। अब अहिले चाहिँ अब भर्खरै आउँछ होला, यो रेकर्डिङको तयारी पनि भइसकेको छ। हामीले सल्यानी लोक दोहोरी गायक हुनुहुन्छ नेत्र भण्डारी दाइ र मैले अलिकति झ्याउरे खालको टिपिकल खालको गीत छन्। अब गाउँको गीतहरू जे जस्तो भयो सबैजनाले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ अहिलेसम्म। अझै योभन्दा पनि राम्रै तरिकाले राम्रै गीत ल्याउने सोचाइमा छु अझै गीत पनि ल्याउने सोचाइमा एकदम। हुनुहुन्छ। हजुर। अब को कोसँग सहकार्य गर्नुहुन्छ तपाईँले विशेष गरी? अब सहकार्य भनेपछि त अब मतलब आफूले गीत गर्दै नगरेको व्यक्तिहरूले पनि अब गाइदिनुहोस् भनेपछि गाइदिनु परिहाल्यो। गाउनु पर्यो प्रायः अब हाम्रै धेरै जस्तो हामी दङ्गाली बङ्गाली। नै सपोर्ट अनि साथीहरू पनि धेरै छ। हामी अब हाम्रै दाङ जिल्लाको भनौँ न मिलेरै गरिराखेको छौँ। हाम्रो गायक तिलक ओली, त्यसै गरी दिपेन्द्र डाँगी, भर्खरै मात्र मेरो सालाजी गीत पनि बजारमा आउँदैछ। त्यसै गरी झ्याउरे टिपिकल छ, सल्यानी लोकदोहोरी गायक नेत्र भण्डारी दाजुको र मेरो सहकार्य चलिराखेको छ एकदम। पछिल्लो दिनमा पछिल्लो दिनमा सेन्टिमेन्टल भन्दा अब झ्याउरे गीतहरू बढी गाउनु भएको छ, अब टिपिकल सबै गाउनु पऱ्यो, सेन्टिमेन्टल नि गाउनु पऱ्यो, झ्याउरे पनि गाउनु पऱ्यो होइन। अब सबै मिलाएर सबै मिलाएर गर्नु गाउने। एकदम। दसैँको गीत पनि अब ल्याउने तयारी गर्दै हुनुहुन्छ, दसैँको गीत पनि अब तयारीमा गरिरहेको तिहारको छु। गीतहरू दसैँ तिहारको, दसैँ र तिहारको मिलाएर अब रिमिक्समा गाएपछि तिहारमा पनि चल्ने, दसैँमा पनि चल्ने खालको। अब त्यस्तो तरिकाले। चाडबाडको प्रायः गीतहरू अब यही त हो नि। अब तिजको गीत अब हिजोको अस्तिको तिज थियो होइन, आज 1-2 महिना अगाडिबाट तयारी गरियो, तयारी गरी मात्र एक दिनको लागि पनि त्यत्रो एक दिनको लागि दुःख गर्यो, त्यस्तै हुन्छ प्रायः।
1 चाडबाडको तर तिजको गीत त एक गीत गाउन महिनासम्म नै बस्छ नि बज्छ तपाईँको। भन्छ, हजुर। दसैँ तिहार बज्छ, राम्रै हुन्छ। तर यो साल पञ्चे बाजा बग्यो, अब अर्को साल सङ्घहरू निकाल्नु भएको छैन? छैन, पञ्चे बाजा चाहिँ छैन के छ अहिलेसम्म। इच्छा चाहनाहरू छ त? इच्छा चाहना छ नि, अझै पनि हजुर अत्यन्तै छ इच्छा चाहना। हजुर, इच्छा चाहना छ तर अब हजुर निकाल्न समय पाउनु भएको छैन, एकदम, अब निकाल्ने तयारीमा हुनुहुन्छ। हेरौँ एकदम, हजुर हजुर अब जस्तै अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ हजुर होइन, धेरै कुराकानी भए, रमाइलो पनि भयो र हाम्रो दर्शकहरूलाई फेरि पनि अर्को गीत गाउनुपर्दा आज हामीले डिला बस्यालको आवाजमा धेरै गीतहरू सुन्नुपर्ने हुन्छ। एकदम। अर्को चाहिँ मेरो 2073 सालमा 74 सालमा रेकर्डिङ भएको मलाई झुकायो यिनीहरूले सबैजनाले मन पराउने, हाम्रो विशेष गरी तिजको माहौलमै सबैजनाले सुनिदिनुहुन्छ। म फेरि पनि त्यसको गीत गाउन चाहन्छु। तिजकै समय भएकाले हामीले एकदम बढी तिजकै गीतहरू गाएका छौँ। एकदम हजुर एकदम, म धेरै जस्तो झन् त्यसको गीत नै गाएको छु। ऐना हेर्दै लाली लाए बाँकी थियो गाजल, फुर्के डोरी बाँड्दै थिए बज्न थाल्यो मादल। ऐनाले हिजो काली देखायो आज गोरी देखायो, हा होइ मलाई झुकायो ऐनाले। ऐना हेर्दै लाली लाए बाँकी थियो गाजल, फुर्के डोरी बाँड्दै थिए बज्न थाल्यो मादल। ऐनाले हिजो काली देखायो आज गोरी देखायो, हा होइ मलाई झुकायो ऐनाले, हा होइ मलाई मलाई झुकायो झुक्यायो ऐनाले। धन्यवाद। ऐनाले झुक्यायो है, कहिले राम्रै देखायो कहिले नराम्रो नराम्रो देखायो। देखायो। अत्यन्तै मिठो मिठो गीतहरू गाउनुभयो आज हाम्रो राप्ती दर्पण टेलिभिजनमा। आज नै दर्शकहरू हाम्रो बिचमा हुनुहुन्छ आज लोकगायिका डिला बस्याल, उहाँसँग मिठा मिठा कुराकानी गरियो, साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, उहाँका सङ्घर्षका कथाहरू, त्यसै गरी उहाँको मुखबाट धेरै उहाँको स्वरमा धेरै गीतहरू पनि तपाईँले सुन्नुभयो, तपाईँलाई अवश्य पनि मन परे होला। र तपाईँका गीतहरू हेर्नको लागि दर्शकहरूलाई जानकारी गराइदिनुहोस्। मेरो गीत सबैजनाले मन पराइदिनु भएको छ, जुन कि म त्यो क्षेत्रमा लागेँ अहिलेसम्म अत्यन्तै हजुरको माया प्रेम साथ सपोर्ट, म जुनै ठाउँमा जहाँ गए पनि हजुरको माया हौसलाले गर्दा नै म यहाँसम्म आएको छु। अझै पनि आशा छ हजुरहरूकै साथ सपोर्ट माया प्रेरणाले नै योभन्दा अगाडि जाने अत्यन्तै आशमा धैर्य धारणमा छु म। मेरो गीत हेर्नको लागि कतिपय त अब नभने पनि सबैले थाहा पाउनुहुन्छ, तर पनि मेरो युट्युबमा सर्च गर्नुहोला, डिला बस्यालमा सर्च गरेर युट्युब सर्च गरेर हेरिदिनु होला। सबैले लाइक कमेन्ट राम्रो नराम्रो छुट्याइदिनु हुने हजुरको हातमा छ, सबैजनाले मन पराइदिनु होला भन्न चाहन्छु, र हेरिदिनु होला। हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई विशेष विशेष गरी के भन्नु, विशेष गरी अब आउने तिज आउँदै गरेको शुभकामना दिन नपाए तापनि विशेष गरी आजको यो तिजको ढिलै भए पनि पञ्चमीको दिन छ, लास्टको दिन। हामी 2075 सालको यो महान चाड हरितालिका तिज, विशेष गरी नारीहरूको यो तिजलाई हामी बिदाई गर्ने क्रममा छौँ। आज अन्तिम दिन सम्पूर्ण बसेर हेर्नुहुने, यो राप्ती दर्पण च्यानल हेरिराख्नुहुने सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण आमा बुवा दाजुभाइलाई मेरो फेरि पनि नमस्ते। जाँदै गरेको यो 2075 सालको तिजको फेरि पनि अग्रिम शुभकामना छ र सबैजनाले सल्लाह सुझाव दिनुहोला। यति बेला जसले राप्ती दर्पण हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई मेरो फेरि पनि सम्पूर्ण शिर निहुराएर नमस्ते भन्न चाहन्छु। यो राप्ती दर्पणलाई सबैले माया गरिदिनु होला। मलाई यहाँसम्म निम्त्याउनु हुने हाम्रो यता हुनुहुन्छ लोकतन्त्रपन्थी लोकतन्त्रपन्थी, आफूमा अत्यन्तै राम्रो हुनुहुन्छ, कुशल हुनुहुन्छ, सामान्य हुनुहुन्छ। यता चाहिँ क्यामराम्यानमा हुनुहुन्छ बिएन चौधरी, बिएम चौधरी, उहाँलाई पनि मेरो शिर निहुराएर नमस्ते भन्न चाहन्छु। र हजुरले माया दिनुहोला, साथ दिनुहोला, जस्तै मैले सपोर्ट केही दिनुहोला। सोध्न छुटेका हजुरलाई एकदम अझै पनि केही हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ सबै सोधिसक्नुभयो। विशेष गरी फेरि छुटाउनु मैले के भन्न चाहेको, उहाँले सोध्न चाहेको कुरालाई आउने दिनमा पनि फेरि फेरि खोज्दै गरौँला, रोज्दै गरौँला भन्दै यो राप्ती दर्पणको टेलिभिजनलाई? टेलिभिजनको सञ्चालक होल युनिटलाई मेरो फेरि पनि शुभकामना दिन चाहन्छु र हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। मलाई यहाँसम्म आएर मैले जानेका नजानेका दुई शब्दहरूलाई व्यक्त गर्ने ठाउँ दिनुहुने सम्पूर्णलाई, यहाँसम्म उपस्थित गराउनु हुने हजुरहरू सम्पूर्णलाई मेरो फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले कस्ता कुराहरूलाई अगाडि ल्याउनुपर्छ, हामी कस्तो गाउँदा हामी
के गर्दा हामीलाई सहज हुन्छ, हजुरहरूले सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला, फेरि पनि आउनु दिनुहोला भन्दै अब उहाँहरूको सल्लाहले नै तपाईँहरू अगाडि एकदम बढ्न सजिलो हुन्छ। हजुरको माया अनि ममता, हामीले कस्तो खालको गीत गाउँदा, हामीले कस्तो खालको हामी यो क्षेत्रमा पाइला चाल्दा हामीले कुन कसरी के गर्नुपर्छ भन्ने हजुरहरूको हातमा छ। हामीले भन्दा पनि हामी हजुरहरूकै माया, आशीर्वाद अनि साथ सबै सल्लाहले नै यहाँसम्म उपस्थित भएका छौँ। आशा छ, अपेक्षा छ हजुरको माया अनि सपोर्ट पाउनेछौँ हामी। धन्यवाद। व्यस्तताका बावजुद पनि तिजको यो धन्यवाद। म मौसम छ, एकदम हजुर यो तिजको विभिन्न प्रोग्राममा जानु थियो होला हजुरलाई, एकदम हाम्रो निमन्त्रणलाई स्वीकार दिएर thank you. यहाँसम्म आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू धन्यवाद तपाईँका अझै सफल रहन्, अझै प्रगति गर्दै जानुहोस्। एकदम हाम्रो हजुर। डिला बस्यालजीलाई हाम्रो राप्ती दर्पण टेलिभिजनको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र दर्शकहरू, कार्यक्रम खिचडीको आजको अन्त्यमा आइसकेका छौँ हामी र जुन समयले हाम्रो भेट गराएको थियो त्यही समयले हामीलाई फेरि छुट्याउँदैछ। के गर्ने, समयको अनुसार नै हामी चल्नुपर्ने हुन्छ र फेरि अर्को हप्ता अर्को अतिथिसँग आउने बाचा गर्दै तपाईँहरूको माझबाट म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।